साथीले घिउ कहाँ लगाइदिएको थियो हौ? ला सुँगुरको मासु र घिउसँगै भएछ नि त नि।
Hello guys, welcome to my YouTube channel. फेरि पनि सबैजनालाई स्वागत छ। अनि म चाहिँ यति रातिको बेला कहाँ हिँड्दैछ भन्नुहुन्छ होला, सो हेर्दै गर्नुहोला।
Oh my God, यति धेरै राति भइसक्यो, त्यहाँ 7:30 भइसक्यो है। अनि यति बेला चाहिँ मैले किन भिडियो ओपन गरिरहेको छु भने
मेरो चाहिँ हिजो नाइट ड्युटी थियो, अनि त्यही भएर चाहिँ म साथीको मैले जाँदैछु। ढिलो उठेँ है, धेरै बेर सुतेँ। अनि यहाँ जाँदा यहाँ पुग्दा ओर्दा झन्डै झन्डै 8:25 भइसकेको थियो। अनि म ट्रेन वेट गरिरहेको थिएँ। सो ठ्याक्कै ट्रेन पनि मेरो आयो। अनि सो म चाहिँ अब यसरी ट्रेनमा छिर्दैछु। अनि म चाहिँ साथीकोमा गएको, अगाडि नै जाने भन्ने प्लानिङ थियो मेरो, तर म सुतेर उठिनछु, त्यही भएर चाहिँ अनि म अहिले साथीकोमा जाँदैछु। सो let's go, हेर्दै गर्नुहोला है त।
यस्तो राति भइसकेको छ होइन गाइस। अनि त्यसमा चाहिँ मलाई यस्तो कोक खानु मन लाग्यो क्या, नमितालाई भनेको जुस छ भनौँ, अनि मलाई चाहिँ कोकै खानुपर्ने छ नि त। अनि कोक खानु मन लागेको बेलामा जुसले त चित्तै बुझ्दैन, अनि त्यही भएर चाहिँ कोक खोज्दैछु, सबै बन्द रहेछ। अनि पर जान्छु एक ठाउँमा, सो त्यहाँ पाउँछ कि पाउँदैन। कस्तो मिठो मिठो कोकमा यहाँ चाहिँ। हाम्रो नेपालको पनि त्यो सब्जी पसलहरू हुन्छ नि, त्यस्तै हुनु, यस्तै हुनु नि कहिले हुन्छ होला सब्जी पसलहरू, यस्तो यस्तोमा सब्जीहरू पाउने क्या, यस्तो यस्तो भित्रभित्रमै यस्तो यस्तो आउँछ, माथिबाट पानीहरूले पनि नछुने। गाइस यहाँ चाहिँ नेपाली पसल छ है यहाँनिर चाहिँ। अनि म चाहिँ कोक खोज्दा खोज्दाको कोकै भेट्न, कोकको फोटो मात्रै देखेँ, अब चित्त बुझाउने हो। म चाहिँ अब फर्किएँ, साथीले चाहिँ भेन्डिङ मेसिनमा पाउँछ होला, म तिमीलाई ल्याइदिन्छु भनिरहेको छ नि त। सो म त यहीँ छु अलरेडी, म आफै किनेर लगिहाल्छु नि। अनि सो म हेर्दैछु कोक पायो भने लान्छु। कस्तो धेरै कोकको उयो भएको क्या, पाइहाल्यो नि, यति भए पुगिहाल्यो नि मलाई। नमिताले खाँदैन, म मात्रै त खाने हो नि। या एउटा कोक पाइहाल्यो, यही लाने हो। कोक त आओस् नआओस् थाहा भएन है गाइस, चोरहरू आओस् नआओस् थाहा भएन। एउटा कुरा चाहिँ के ढुक्क छ भने राति यसरी गल्ली गल्ली चापना गल्ली गल्ली हिँडे पनि कुकुर चाहिँ आउँदैन, कुकुरले चाहिँ भुक्दैन है, त्यो मात्रै जस खतरा छ भनौँ न, त्यो चाहिँ सेफ छ। चोर डाकु आओस् नआओस् मतलब होइन, कुकुरले चाहिँ भुक्दैन गल्ली गल्लीमा हिँड्दाखेरि, त्यही हो सेफ छ। अनि म चाहिँ यहाँ आइपुगेँ होइन, थाहा छैन म अर्कै बाटोबाट आइरहेको छु, कहाँ आइपुगेँ मलाई पनि थाहा छैन। तर एउटा कुरा चाहिँ के थाहा पाएँ भने यो घरमा चाहिँ नेपाली बस्दो रहेछ, नेपाली पसल के अरे नेपाली मसला यस्तो मिठो बास्ना आएछ मासु पकाएको। सो यहाँ यो घरमा चाहिँ नेपाली बस्दो रहेछ भने थाहा पाएँ गाइज। कोही छैन रोडमा, म एक्लै सुनसान हिँडिरहेको छ। I don't know कता गएको म। कोही फाइनली म आइपुगेँ, साथी चाहिँ यहाँ माथि बस्छ। सो फाइनली आइपुगेँ। थाकेँ यत्रो माथि आइपुग्दाखेरि, कति माथि बसेको अझै माथि छ। फाइनली म आइपुगेँ यहाँनिर।
म त अनि काम थियो, अनि म त 12 भनेर आएँ, तपाईँ आइसक्यो होला भनेर आएको त मान्छे त छैन।
तपाईँले फोन गरेपछि थाहा पाएर उठेको म।
मैले फोन गरेको नि तपाईँलाई, फोन लागेन, अनि म त हिँडिसकेछ कि के हो भनेर नि कुद्दै कुद्दै आएको।
फाइनली म आइपुगिसकेँ।
त्यो फोन लागेन भने फोन उठाउनु भएन कि के हो कि ट्रेनमा ला आइसक्यो कि के हो जस्तो लाग्यो मलाई त।
अब चाहिँ भात खाने हो, भात भात। जस्तै अब मासु खाने, ए मासु र भात खाने। के भन्नुभयो सब्जी?
चल्यो यो अब दाल
साथीलाई चाहिँ खाना पकाउनु लगाइरहेको थिएँ, अनि मैले चाहिँ मासु लिएर आउँछु भनेको थिएँ होइन। सबै चाहिँ ल्याइन खाइदिनु होला भनेर आधी केजी अलिकति धेरै थियो,
त्यत्रो अनि कहाँ आधी केजी? मैले तपाईँले बुझ्नु भएन के अरे, आधी केजी त धेरै हुन्छ होला भनेर,
त्यतिले पुग्छ र भने जस्तो लाग्यो।
धेरै हुन्छ र भनेर भयो कि।
ल हेलो नमिता, मैले त ओपनै गरेँ।
हाई
तपाईँ यो पिउनुहुन्छ? म पनि यो पिउँछु, कस्तो मनपर्छ नि है, मिठो पनि हुन्छ अनि लाइक शरीरको लागि एकदमै राम्रो पनि हुन्छ गाइजहरू।
खोल्नु न,
यो चाहिँ कसले खानुहुन्छ? म पनि यही खान्छु।
बेम्पीको खुसिरी जस्तै हो यो।
तर मलाई त्यस्तो छैन, तर मलाई एकदम मनपर्छ। तर यो मन चाहिँ मलाई खान्छु।
घिउ पनि खानु ल, लोकल घिउ।
नेपालबाट ल्याएको घिउ होइन।
तर माथि हाल्ने गर्मी गर्मी हुन थालिसक्यो त,
ल त्यति मात्रै छेउमा, त्यता छेउमा हालिदिनु। मलाई त खासै घिउ चाहिँ फेरि होइन त्यति खान सक्छु, भातमा मलाई खान सक्दिनँ नि फेरि म त्यस्तो खालको छु।
पग्लिन थालिसकेछ घिउ त।
तल गर्नु न, अलिक घोप्टिन्छ होला, यसको त मलाई भरोसै लाग्दैन। मेरो पनि छ नि त, कति घोप्टाइरहेको हुन्छ म त रुममा, त्यसमा खान्छ खालि
यसैमा खाजा लानुहुन्छ तपाईँले?
होइन। अर्कोमा सेतो भइरहेको छ सुँगुरको मासु हो, तर यो हालेर पनि राम्रो थोरै लागेको छु क्या मैले।
खाइस्यामा खोइ स्पुन तपाईँलाई मैले बनाएको थिएँ। ल ओहो यामी छ जस्तो है।
तर होइन त्यो मसला चाहिँ पाएन कि, त्यो मिट मसला हुन्छ नि त्यो छैन, थिएन कि मेरोमा।
मिट मसला नहाले केही हुँदैन।
अनि अदुवा लसुन मात्रै हालेर ल्याएको छ। थोरै थोरै राख्नु ल। अँ लु भयो, त्यति नै त्यति नै लु भयो।
अँ खानु न यत्रो।
होइन क्या, फेरि खायो भने फेरि खाँदा हुन्छ, राख्नु।
ल खाऊँ है, यामी साह्रै मनपर्छ सुँगुरको मासु खान्छु ल भन्नु न।
चिसो पनि लागिरहेछ। यसो जुस त मलाई यही जुस भने तपाईँले ला, यसो जुस खाने भएदेखि त म कति हेल्दी हुन्थ्यो होला, खाँदिनँ के भएको भएको।
अँ मन पर्दैन
यस्तोहरू मनपर्छ, हेल्दी कुराहरू त कहाँ मनपर्छ त। ल खाइदियो ल, भुइँमै यता ल्याएर म त्यसरी खाइदिनु,
खान्छु ल भन्नु न।
कस्तो मनपर्छ नि। म स्पुन युज गरौँ?
गर्नु तपाईँको लागि
तपाईँ के गर्नुहुन्छ?
हात
साथीले घिउ कहाँ लगाइदिएको थियो हौ? ला सुँगुरको मासु र घिउसँगै भएछ नि त नि।
के हुन्छ त अनि?
खाएँ ल,
खान्छु ल, मनपर्छ कति मलाई सुँगुरको मासु।
खान्छु ल। सुँगुरको बोसो र गाईको बोसोसँगै भएछ नि हौ। गाई हो कि भैँसी हो यो?
सुँगुरको मासु
पहिला चाहिँ घिउसँग खानु पऱ्यो। घिउ र भात चाहिँ त्यस्तो मन त पर्दैन तर पनि
घिउ चाहिँ लास्टै मिठो छ क्या।
दामी।
यहाँ पनि पाउनु त पाउँछ घिउ।
ताजोमा आउँथ्यो नि त है हामीले बनाउनु।
ठिक छ, दाल खानु न।
ठिकै छ, दामी। मासु खानुभयो? कस्तो भएको नुनहरू?
मिठो छ।
मिट मसला चाहिँ भएन क्या। हाम्रो खाना स्टार्टिङ भयो।
आउने बेला पनि के गर्नु?
अनि त्यही हो गाइज, अनि खानासानाहरू खाइयो, गफसफ गरियो, त्यसपछि अनि हामी चाहिँ सुत्यौँ। त्यही हो, आजको थोरै सानो क्लिप भ्लग बनाउनु मन लाग्यो, त्यही भएर चाहिँ मैले थोरै रेकर्डिङ गरेको थिएँ। So thank you so much for watching. यहाँसम्म हेरिदिनु भएकोमा। अनि जतिजना नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला my YouTube channel. अनि so thank you so much, bye bye, love you all.